कस्तो लागिरहेको त आज?
आज यस्तो लागिरहेछ कि होइन, हामी आफैले सुरुवात गरेको एउटा पोडकास्टमा आफै गेस्ट आएर बस्दाखेरिको भनौँ न, अरूको कुरा सुनिरहँदाखेरि र आफू बोल्नु पर्दाखेरि चाहिँ अलिकति फरक चाहिँ हुँदो रहेछ भन्ने अनुभव चाहिँ गरियो।
त्यही त, यो पर्दा पछाडिको हिरो आज पर्दा अगाडि आएको छ, आज पनि हिरै हो।
हजुर,
ठिक छ। यो जस्तो अब तिमी त अब यो जस्तो अब यो हाम्रो पोडकास्टमा अभियसली यो हामी त फ्यामिली भइहाल्यो, यसमा छँदैछौ होइन।
हामी त फ्यामिली भयो। हजुर
यो सँगसँगै अब थोरै अब तिमी सामाजिक काममा पनि आबद्ध छौ, अब विष्णु टोल विकास संस्थाको अध्यक्ष पनि हौ एउटा होइन, विभिन्न अरू बाहेक त्यस लगायत अरू विभिन्न संस्था पनि छौ।
हजुर हजुर।
थोरै यो संस्थाहरूमा बसिसकेपछिको जस्तै यो विष्णुनगर टोल विकास संस्थाको बारेमा थोरै बताउन, के कस्तो कार्य भइरहेको?
यस्तो विष्णुनगर नगर टोल विकास संस्था भन्दै गर्दाखेरि पनि म विष्णुनगर टोल विकास संस्था अध्यक्ष हुँदै गर्दाखेरि त्योभन्दा अगाडि टोल विकास संस्था के हो भन्ने कुरा आउँछ कि। टोल विकास संस्था यस्तो संस्था हो जुन चाहिँ समाजमा घटेका सबै कुराहरू हामीले वडामा एउटा प्रतिनिधि त राखेका हुन्छौँ होइन, तर प्रतिनिधिहरूले चाहिँ त्यो सबै कुराहरू देख्न भ्याउन चाहिँ नसकेका कुराहरूलाई टोल विकासको मार्फतबाट वडामा अथवा सम्बन्धित निकायहरूमा आवाज पुर्याउने संस्था भनेर चाहिँ मैले चाहिँ त्यसरी बुझेको छु।
ओके, कस्तो लागिरहेको थियो याम सर आज?
एकदम रमाइलो लागिरहेछ। धेरै सङ्घर्षपछि धेरै होइन, अब प्रड्युसर गेस्ट भन्दा नि एउटा टिमवर्क चाहिँ नि कसरी गर्ने र कसरी सुरुवात गर्ने, अब सबै जस
तपाईँ त एकदम प्रोड्युसर पनि हो, प्रोड्युसरसँगै आज गेस्ट। थोरै आज यही टिमवर्ककै कुरा गरौँ न होइन।
टिमवर्क।
एउटा जस्तो कि अब एउटा टिमवर्क हुनलाई चाहिँ के चाहिँदो रहेछ कि खासमा?
टिमवर्कमा चाहिने भन्दा पनि हजुरको एउटा
एउटा भावना पनि चाहियो।
अनि यस्तो मैले जोडिदिएँ है यो विषयमा,
भाव हो त्यो
भनौँ न,
टिमवर्कमा के हुनुपर्छ भने सबै कुराहरू टिमको सबै व्यक्तित्वहरूले कुनै पनि काम गर्दैछौँ भने त्यो कामलाई चाहिँ आफ्नो हो भन्ने तरिकाले गयो भने चाहिँ त्यो टिमवर्क एकदम सक्सेस भएर जान्छ होइन।
भन्नु खोजेको विश्वास हुन पर्यो।
विश्वास हुनु पर्यो, सबैमा विश्वास हुनु पर्यो। अब उहाँले प्रड्युस गर्दै गर्दाखेरि उहाँको प्रड्युसमा आउँदै गर्दाखेरि यो उहाँको मात्रै काम हो भनेर चाहिँ लिनु भएन कि उहाँले गरेको काममा हामीले जसरी साथ दिएर अगाडि बढिरहेका छौँ त्यो हामीले पनि हाम्रै काम हो भनेर विश्वास मानेर अगाडि बढ्यो भने चाहिँ त्यो चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली, एकदम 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 ठिकै छ। तपाईँ त अब के अरे त्यसो प्रोड्युसर सबै चिज हाम्रो त सबै तपाईँ नै हो है, तपाईँ बिना हामी त अगाडि बढ्न पनि सकिँदैन। थोरै अब यो लगायत तपाईँको आफ्नो छुट्टै व्यवसाय पनि छ, एउटा फोटो स्टुडियो, फोटोको काम गर्नुहुन्छ, भिडियोको काम गर्नुहुन्छ।
हुन सम्भव छ।
खासमा यसमा चाहिँ सुरुबाटै कसरी रुचि आयो क्या तपाईँलाई यो काम गर्दाखेरि चाहिँ?
रुचि त हजुरको अब सानैदेखि म पहिला इन्डियामा थिएँ, बुवासँग पढ्ने, बुवासँगै बस्थेँ इन्डियामा।
हजुर, इन्डिया कुन ठाउँ बस्नुहुन्थ्यो?
लगभग हजुर म शिलङ बसेँ, चेरापुन्जी।
हजुर।
4 क्लास म हजुरको त्यो द्वन्द्वकालमा चाहिँ नि 65-63 द्वन्द्वकालमा चाहिँ नि बुवाले यहाँ भएन, अब छोरालाई चाहिँ अलिक व्यवस्थित गर्नु पऱ्यो, यहाँ राखेर भएन, माओवादीको थियो नि त त्यतिखेर, त्यसले गर्दाखेरि ल हुन्छ भनेर अनि बुवाले इन्डिया लिएर जानुभयो। इन्डिया लैसकेपछि पनि त्यतिखेर गएर हामीले अब त्यही 4 क्लास, लगभग 4 क्लासमा स्टार्ट गरे हो। 2065 सालको, 2008 सालको मेरो एसएलसी हो। त्योभन्दा अगाडि नै मैले के गर्थेँ भने कि रमाइलो चख छ कि एउटा मैले त्यो फोटोग्राफी इन्ट्रेस्टको लागि अब साथीभाइ सँगसँगै सानैदेखि के अरे, अनि त्यो बुवाको पैसा चोर्ने कहिले बाहिर गएन नि फेरि, अब बुवाको हुन्छ नि त क्यामेराको लागि के फोटो खिच्न, त्यतिखेर त रिलको जमाना थियो, सानो रिल थियो, रिललाई चाहिँ हजुरको 400-500 रुपियाँ रिललाई पर्थ्यो भने क्यामेरालाई चाहिँ 1000-1200मा आउँथ्यो कि, एसीका क्यामेरा भन्ने थियो त्यतिखेर, त्यो क्यामेरा चाहिँ नि युज गरिन्थ्यो।
भन्नु त।
जो सानैदेखि रुचि थियो, अनि त्यसलाई चाहिँ नि प्रमोट गर्दै गर्दै अब 2008मा चाहिँ एसएलसी दिएर, एसएलसी दिएपछि पनि हजुरको म एउटा स्टार कलर ल्याबमा चाहिँ काम गरेँ, अनि त्यहाँबाट सुरु गरियो।
एकदम।
जस यसलाई चाहिँ छोड्न मन लागेन भनौँ न,
अहिलेसम्म निरन्तरता दिनुहुन्छ।
निरन्तरता दियो।
एउटा राम्रो फोटोग्राफर, भिडियोग्राफर बन्न के चाहिन्छ?
प्यासन हुनु पऱ्यो आफूमा होइन, इन्ट्रेस्टेड हुनु पऱ्यो, प्यासन हुनु पऱ्यो, इएम लक्ष्य लिनु पऱ्यो।
एक त एउटा इन्ट्रेस्ट हुनु पऱ्यो सुरुमा त। एउटा
म चाहिँ एउटा म राम्रो फोटोग्राफर बन्छु, मैले चाहिँ यसरी यो यसलाई चाहिँ राम्रो, जस्तै अब एउटा मुभमेन्ट केही छ, भिडियोग्राफर हुनलाई एउटा मुभमेन्ट छ भने राम्रो छ, यही चिजलाई पनि हामीले राम्रोसँग मुभमेन्ट लिएर यसलाई कसरी राम्रो गराउने भन्नेतिर गइन्छ नि त, त्यो भयो भने त्यसरी।
जस्तो यो समाजमा के यो काम गर्दा चाहिँ के गाह्रो भएको अनुभव छ?
होइन, समाजमा काम गर्दाखेरि धेरै कुराहरूमा चाहिँ अवरोध पनि हुन्छ होइन।
विकासका निर्माण काम गर्दै गर्दाखेरि कसैको लागि सकारात्मक काम गरिन्छ भने कसैको लागि नकारात्मक पनि हुन जान्छ। त्यो अब मान्छेले बुझ्ने भावनाका कुराहरू छन्।
एउटा थोरै थोरै यो मैले एउटा कुरा थोरै यसमा काटेँ, त्यो कुराकानी गरेर मलाई अझ एउटा के भन्यो भने जस्तै तिमी टोल विभाग अध्यक्ष छौ होइन, अध्यक्ष तिमी अध्यक्ष कसरी भयो, त्यहाँबाट कुरा गरौँ न, यो अलि यो पछि त्यो कुरा गरौँला।
हजुर, अध्यक्ष अब यस्तो हो
तिमी अध्यक्ष हुँदा कि चुनाव लड्न पर्यो, सर्वसम्मत भएको, तिमी कुनै पार्टीमा इङ्गेज छौ?
होइन, सर्वसम्मतै भएको पार्टीमा त छु, तर इङ्गेज चाहिँ छु होइन।
पार्टीले टिका लगाएर बनाइदिएको हो कि सर्वसम्मत हो?
होइन, पार्टीले मलाई टोल विकास संस्थाको त्यहाँ चाहिँ प्रतिनिधि अब भनौँ न अधिवेशन हुँदैछ त्यहाँ जा है भनेर पठाएको पनि होइन, होइन। एउटा टोल विकास संस्थाको नयाँ प्रतिनिधि छान्दै गर्दाको क्रममा तपाईँको अब हामी पनि त त्यही टोलभित्र बस्ने मान्छेहरू, हामी पनि जानु पऱ्यो होइन।
एकदम एकदम।
जाँदै गर्दाखेरि अब पहिलाकोले छोड्दै गर्दाखेरि छोडेपछि चाहिँ अब नेतृत्व कसले लिने त नि भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ अब भित्रैबाट पहिल्यैदेखि नै सामाजिक कामहरूमा भावनाहरूमा त्यो चाहिँ जोडिन मन लागिरहने कि होइन।
मन भएको।
कोही मान्छेले अलिकति रमाइलो पोइन्ट पनि छ है यहाँ, कोही मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने म पनि कुनै कुराहरूमा चाहिँ अगाडि बढ्न पाए हुन्थ्यो, मेरो पनि नाम आइदियो हुन्थ्यो भन्ने कुराहरू चाहिँ हुँदो रहेछ कि।
एकदम एकदम।
त्यो चाहिँ ममा पनि थियो। अनि प्लस सामाजिक कार्यहरू गर्नको लागि पनि एकदम रुचि के सामाजिक कामहरू। अनि कुनै ठाउँमा तपाईँको विकास भइरहेको काममा चाहिँ त्यहाँ अलिकति मिस्टेक भयो भने यहाँनिर यो किन भयो भनेर म आवाज पनि उठाउँथेँ पहिल्यैदेखि होइन। त्यो गर्दै गर्दै गर्दाखेरि चाहिँ अब नयाँ नेतृत्वको
जस्तो तिमीले अब भन्यो आवाज उठाउँदै गर्दा, आवाज उठाउँदै गर्दा त त्यसमा धेरै चुनौतीहरू पनि हुन्छ नि, कति उस्तै पनि आफ्नै आफन्ती मान्छेहरू पनि रिसाइरहेको हुन्छ कि त्यो त्यसले गर्दा इफेक्ट गर्दा।
हुन्छ नि, चुनौतीहरू हुन्छ। मैले त्यो कुरामा आवाज उठाउँदै गर्दाखेरि मेरो घर परिवारले पनि होइन मलाई चाहिँ तँ किन बोल्नु परेको थियो, बोल्ने मान्छे अरू त छन् नि भनेर चाहिँ मलाई त्योसम्म पनि भइसकेको हो कि। भनेपछि तँभन्दा अलि जान्ने मान्छेहरू छन्, तँ किन बोल्नु पऱ्यो, अरूले पनि त देखा होला नि, त्यो अरू बोले छैनन्, तँ किन बोल्नु पऱ्यो भन्ने कुराहरू चाहिँ आफन्तीबाट पनि हुन्थ्यो, समाजका अरू व्यक्तित्वहरूबाट पनि हुन्थ्यो। तर पनि म चाहिँ उहाँहरूले त्यो भन्नुभयो भनेर म बोल्न चाहिँ छोडिनँ, डराइएन, बोलियो, आवाज चाहिँ उठाउँदै गइयो।
बोल्न छोडेन, डराएन, बोल्यो, समाजको लागि आवाज उठायो होइन।
त्यही कुराले गर्दै जाँदाखेरि चाहिँ तपाईँको कस्तो भयो भने अब नयाँ समितिको गठन गर्ने बेला भयो, त्यहाँ जाँदै गर्दाखेरि अध्यक्षको लागि ल कसैले चाहिँ हात उठाउनुहोस् न त भन्दाखेरि म लगभग 2 मिनट जति चाहिँ होल्ड गर्ने, कसैकोबाट पनि आवाज आएन होइन, म अध्यक्ष बन्छु भन्ने कुराहरूको आवाज आएन। त्यो नआइरहँदाखेरि चाहिँ होइन समाजको लागि चाहिँ म आएर चाहिँ केही भए पनि केही कुराहरूले भए पनि परिवर्तन गर्न सक्छु भने म बन्छु नि त भनेर मैले हात उठाएको, त्यहीँबाट सर्वसहमतै भएको।
जस युवालाई अगाडि ल्याउने भन्ने भयो सबैको होइन।
युवाहरू नै आउनुपर्छ, किनभने अब आजभन्दा 10-12 वर्ष अगाडिको विकास र अहिलेको विकासमा चाहिँ धेरै कुराको फरकहरू आउँछन् होइन।
जस्तो अब तिम्रो नेतृत्वमा के कस्तो कामहरू भइरहन्छ नि टोल विकास संस्था?
मेरो नेतृत्वमा सर्वप्रथम त अब हाम्रो त्यहाँ एक ठाउँमा चाहिँ बाटो थियो तर नाला थिएन होइन। अर्को ठाउँमा चाहिँ जुन चाहिँ हामीले पानी लगाउने सिँचाइको मेन कुलो भनिन्छ हामीले, कुलो थियो तर त्यो कुलो चाहिँ बिस्तारै गिटीहरू बालुवाहरू भरिँदै गएर पाँगोहरू भरिँदै गएर त्यहाँ चाहिँ घरहरूमा बारीहरूमा चाहिँ क्षति पुर्याइरहेको थियो। अहिले म भएको त एक वर्ष पनि पुगेको छैन होइन, एक वर्ष पनि पुगेको छैन, मेरो जेठमा एक वर्ष पुग्ने हो। अब त्यो जाँदै गर्दाखेरि कस्तो भयो भने मैले चाहिँ त्यहाँनिर चाहिँ बाटो हाइटमा भयो, जग्गा डाउनमा भयो होइन। अनि त्यहाँ चाहिँ बर्खाको समयमा होस् या अरू बेला पनि पानी चाहिँ जमेर बसिरहने कि, पानी जमेर बस्ने, अब त्यहाँबाट विभिन्न ब्याक्टेरियाहरू निस्किन्छ, यसले चाहिँ समाजलाई चाहिँ असर गर्छ है भनेर मैले त्यहाँ नालाको लागि चाहिँ पहल गरेँ र त्यो नाला पनि बनिसक्यो, नाला पनि बनिसक्यो।
नाला बन्यो, ल बधाई छ।
अनि उतापट्टिको जुन मैले अघि कुलोको कुरा गरेको थिएँ त्यो कुलो पनि बनाएर चाहिँ सक्सेस भइसकेको छ।
ठिक छ। यो समाजको कुरा गर्दाखेरि के भन्दा जस्तो म पनि थोरै सामाजिक काममा इङ्गेज भएको मान्छे गरिरहेको है, गर्दाखेरि धेरै चुनौतीहरू आउने के, जस्तो काम गर्यो कसैले ए यो भएन भन्यो, ऊ भएन भने खुट्टा तान्ने त्यस्तै कराउने त्यस्तै होइन।
हाम्रो फोटोग्राफी पेसा जस्तै हो यो पनि।
ओके, हो।
होइन। हामीले गरेर गरेर हामी 2-3 दिनसम्म हामीले फोटो भिडियोग्राफी गरिन्छ। अब लास्टमा हजुरको जब क्लाइन्टको बानी के हुन्छ भने हजुरको जब पेमेन्ट हुन्छ नि, पेमेन्ट दिने बेला हुन्छ, अनि उनीहरूले एउटा एउटा इस्यु हुन्छ क्या त्यो हरेक ठाउँमा हरेक त्यो हाम्रो समाजकै भनौँ न एउटा चाहिँ पोइन्टमै होला जस्तो लाग्छ कि यो।
हो, त्यही सुन्नु, म त्यही म त्यही आउँदै थिएँ। होइन, त्यही। अनि त्यस्तो हुने कि होइन, अनि त्यसलाई चाहिँ मैले चाहिँ के गर्थेँ भन्दा, जस्तो मेरो थोरै अरू साथीभाइहरू पनि थिए, उनीहरूलाई हल्का सपोर्ट गर्थेँ। त्यही अनुसारले उनीहरूको कुरा नसुन्ने, आफ्नो फोकस के हो, काम के हो, त्यसमा काम गऱ्यो, रिजल्ट दिने, त्योतिर लगाएर थोरै सक्सेस पनि भयो। कति भयो कति भयो भने त्यो बाँकी जज गर्ने हो। त्यस्तै तिमीलाई पनि त्यस्तो केही चुनौतीहरू आउँथ्यो होला नि त फेरि।
होइन, यस्तो सर, चुनौतीहरू भन्ने कुराहरू त आउँछ होइन। मैले जुन अघि मैले तपाईँलाई भने नि, अघि मैले तपाईँलाई भने नालाहरू बनाएँ, कुलोहरू बनाएँ भनेर मैले भने नि तपाईँलाई।
मैले भन्नु खोजेको के भन्दा, तिमीले त्यसलाई कसरी ह्यान्डलिङ गर्यौ? मैले मेरो इक्जाम्पल लिएर गरेँ।
त्यो गर्दै जाँदाखेरि नालाको विषयमा नाला बनाउँदै गर्दाखेरि एउटा भागमा पो पानी जमेको थियो, उनीहरूलाई त सुविधा भयो नि त। तर अरू कसैको त त्यहाँ त जग्गा त गएको छ, अलिकति भए पनि जग्गा त गएको छ होइन।
ठिक छ, ठिक छ,
उनीहरूले चाहिँ नमान्ने अवस्था थियो कि उहाँहरूसँग बसेर उहाँहरूलाई चाहिँ यो नालाले गर्दाखेरि तपाईँहरूलाई पनि सहजीकरण हो भन्ने कुराहरू लिएर सकारात्मक सोच राखेर अगाडि बढेर जानुपर्छ समाजमा बसिसकेपछि भनेर त्यसरी गरेर सम्झौता गरेर लिएर गएको।
एकदम। तिमी त अब सामाजिक काम सँगसँगै अब आफ्नो एउटा पेसा पनि छ, अब भिडियोग्राफी फोटोग्राफी पनि गरिरहेको हुन्छौ होइन। यता याम सर अब भन्नै परेन, आफै अब मालिक आफै सबै थोक हो होइन। अब दुईजना अब सँगसँगै भएर यो कोलाबोरेसन चाहिँ कस्तो छ कि दुईजनाको कस्तो?
होइन, सबै थोक भन्दा पनि रञ्जित सर के छ भने अब यिनी बिना पनि यहाँ सम्भव छैन। एउटा युबिडी नेपाल सञ्चालन गरेर मात्रै पनि हुँदैन, एक हातले कहिले पनि एउटा हातले रोटी पाक्दैन के भन्छ नि बुढाबुढी, त्यो
एक अघि के अरे एक सिक्काको दुई पाटा भने जस्तो।
दुई पाटा भने जस्तै हो। जस्तै अब काम चाहिँ नि हामी दुइटैले गरिरहेको मिलेर, अब फोटोग्राफी लाइनमा भयो, पसलमा भयो, बाहिरलाई पनि अब यिनी सामाजिकमा पनि छन्, मान्छेहरू पनि चिनेका छन्, त्यो अनुसारको ग्राहक पनि हुनु पऱ्यो, क्लाइन्टहरू पनि त्यो अनुसारको हुनु पऱ्यो। त्यस कोलाबोरेसनमा चाहिँ नि हामीहरू राम्रै छ अहिलेसम्म।
ग्राहकलाई सन्तुष्टि बनाउनु भएको।
ग्राहकहरू त अब मैले भनिहालेँ नि त, अघि पनि कुरा निकालेँ, ग्राहकहरूलाई हजुरको हामी भनेको एउटा स्पेसल्ली वेडिङ सिजनमा बढी हिँड्ने मान्छे हो। वेडिङ फोटोग्राफी गर्छौँ, वेडिङ भिडियोग्राफी गर्छौँ, सिनेमेटोग्राफीहरू हुन्छ, अनि परिआयो भने टेलिसिरियलहरू पनि हुन्छ होइन, अनि म्युजिक भिडियोहरू पनि सुट गर्छौँ, 2-3वटा म्युजिक भिडियो पनि भइसक्यो।
हजुर।
त्यो अनुसार अब ग्राहकलाई सन्तुष्टि गराउनु भनेको त जति अब हाम्रो पेसाको हिसाबले चाहिँ जति इन्भेस्ट गर्न सक्यो त्यही अनुसारले त होइन। उनीहरूले हाम्रो अहिलेको क्लाइन्ट कस्तो छ भने हामीले त लगानी धेरै गर्नुपर्छ काम। एउटा मैले क्याप्सन पनि हालेको थिएँ एकचोटि फेसबुकमा, हेर्नुभयो होला तपाईँले है। अनि हामीले जति काम गरिन्छ नि त्यो अनुसार ग्राहकलाई के हुन्छ भने हजुरको मिनिमाइजमा हजुरको अब जस्तै हाम्रो प्याकेजभन्दा पनि माथि उनीहरूले चाहिँ हाई लेभलको प्याकेजलाई चाहिँ लो प्याकेजमा गरिदिनुहोस् भन्छ। अनि क्लाइन्टले पछि गएर हेर्दाखेरि अब रिजल्ट त त्यही अनुसारको आउनु भयो नि त काम नगरिसकेपछि। अनि पछि गएर ओहो कोही त अब एकदम सन्तुष्टि हुनुहुन्छ होइन, सन्तुष्टि दिन सके कोहीलाई चाहिँ सकिँदैन, त्यो आफ्नो आफ्नो अब
अनि यस्तो हो, ग्राहकको विषयमा कस्तो हुन्छ भने सबै मान्छेहरू एउटै सोचको हुँदैन नि त होइन।
त्यो
तपाईँलाई कतिपय कुराहरू मैले चित्त बुझाउन सक्दिनँ, मलाई तपाईँले सक्नुहुन्न। अब दाइको र मेरो पनि त्यस्तै हुन्छ, कतिपय दाइले भनेका कुराहरू मलाई चित्त बुझ्दैन, मैले भनेका कुरा दाइलाई चित्त बुझ्दैन होइन। तर त्यसलाई चाहिँ बिचको बाटोबाट कसरी लिएर जाने भन्ने कुराहरूलाई मात्रै हो। अब सबैलाई सन्तुष्टि राख्न सकिन्छ भन्ने चाहिँ हुँदैन।
अब म एउटा कुरो के सोध्छु भन्दा अझ दुईजनालाई नि के, दुईजना मिलेर अब आउने लाइफमा के कस्तो प्रोजेक्ट गर्न चाहनुहुन्छ कि अझै?
अब यस्तो हो, दुईजना मेरो सोचमा है, अहिले अब हामी वेडिङहरूमा म्युजिक भिडियोहरू, टेलिसिरियलहरू हामीले गराइएका होइन, विभिन्न ठाउँहरूमा गएर हाम्रो लगानीमा त होइन कि उहाँहरूसँग लिङ्क भएर हामीले चाहिँ गरिरहेका होइन। गर्दै जाँदाखेरि चाहिँ हामी आफैले चाहिँ यसमा चाहिँ अगाडि बढौँ न त, किन अरूको आश गरेर बस्नु, किन अरूको भरोसामा बस्नु भन्ने सोच बनाइयो होइन। जस्तो अहिले हामीले यो पोडकास्ट चलाइरहेका नि, यो पनि हाम्रै सोचले गर्दाखेरि नै भएको हो कि
तपाईँ हाम्रै सोचले गर्दाखेरि अगाडि बढौँ, किनकि हामीले यो ठाउँमा बसिसकेपछि 6 नम्बर 1, हामी त 6 नम्बरमा छौँ, 1 नम्बर वडा पनि हाम्रो छिमेकी वडा भइहाल्यो
होइन।
हो,
होइन। अनि हाम्रो कलाकारहरू बढी भएको ठाउँ पनि यही हो नि त, 1 नम्बर र 6 नम्बरमा त हुनुहुन्छ नि बढी छ होइन र, काउसती एरियामा नवलपुरमा।
एकदम एकदम।
अनि हाम्रो यहाँभित्र लुकेका जुन प्रतिभाहरू छन् त्यसलाई चाहिँ हामीले अगाडि ल्याऊँ, मान्छेहरू देखाउँ होइन, किनभने त्यो अनुसार हामीले यो पनि सञ्चालन गरियो। अब हजुर हुनुहुन्छ, हजुर पनि अब हाम्रो लागि एकदम हस् त होइन।
म अलवेज सधैँ तपाईँहरूसँगै छु। थोरै अब एउटा के अरे समाज परिवर्तन गर्नलाई यो भिडियो फोटोग्राफीले कतिको इम्प्याक्ट पाइरहेको हुन्छ?
होइन, यस्तो समाज परिवर्तन गर्नको लागि आजभोलिको समाज भनेको तपाईँको
मैले किन भन्दा जस्तो यो अब उहाँ यो खुबी तपाईँहरूमा पनि छ, प्लस अब सामाजिक काममा पनि छौ होइन, त्यो हिसाबले भने जस्तो अब
होइन, आजभोलिको समाज भनेको तपाईँको रिल्सको समाज जस्तो भइसकेको छ कि, किनभने सबैको मोबाइल छ, हात हातमा मोबाइलहरू छ होइन, इन्टरनेटको सुविधा छ,
अहिले त हजुरको सोसल, अहिले त के छ भने अब सोसल मिडिया बिना मान्छे मोबाइल बिना बच्नै अब भनौँ न बस्नै सक्ने।
हजुर
हामी पनि अब मोबाइल हेर्न थाल्यो भने 2-3 घन्टा गएको टाइम गएकै थाहा पाइँदैन। रिल्स हेरिन्छ, कहाँ के भइरहेको रहेछ भन्ने कुराहरू हुन्छ होइन। त्यो गर्दाखेरि सोसल मिडियाले गर्दा पनि धेरै प्रभाव पारिरहेको हुन्छ सानो।
ल ठिक छ। यो तपाईँले यो कुरा गर्दा एउटा माइन्डमा मेरो कुरा आयो कि जस्तो तपाईँले काम गर्ने क्रममा आजसम्म यति काम गर्नुभयो, काम गर्ने क्रममा एउटा कुनै स्पेसल मुमेन्ट छ जुन तपाईँलाई एकदम भित्रै मनदेखि भावनात्मक जोडिएको मुमेन्ट कुनै बताउनु त?
हजुर, राम्रोसँग छ छ छ। के कस्तो कस्तो बेला हुन्छ भने त हामी जस्तै अब बेहुली अनुहार बेला हुन्छ नि, अनुहार बेला हुन्छ नि, जस्तै उनीहरू कोही ठाउँमा चाहिँ एकदम भावनात्मक हुन्छ कि मनदेखि आफै रुन आउँछ कि त्यो झरेको छ 2-3 ठाउँमा चाहिँ नि हजुरको त्यो।
आँसु पनि झऱ्यो होला।
अब आफू त त्यहाँ हाम्रो त पेसै त्यही भयो नि त, मेन क्याप्चर त्यही नै हुन्छ। किनकि बिदाईको समयमा चाहिँ हजुरको बाबासँग मम्मीहरू त बरु स्वाभाविक नै रोइरहेको हुनुहुन्छ, आमा बाबुलाई त अब त्यो रुने नै हुन्छ। कोही ठाउँमा कस्तो हुन्छ भने भाइ दाजुभाइहरू बुवाहरू बाबा नै कि बुढो भएको 60-65 वर्षको बुवाहरू रुँदाखेरि हाम्रो पनि आँखाबाट आँसु आउँछ कि त्यो क्याप्चर त गर्नै पर्ने हुन्छ। तर त्यो चाहिँ एकदम इमोसनल छ, त्यो चाहिँ नै हुन्छ है।
इमोसनल छ है। कतिचोटि रुनु भयो त्यस्तो मोमेन्टहरूमा?
त्यो त्यस्तै रुने भन्दा पनि आँसु चाहिँ झर्छ। रुने भन्दा धुनु पनि अब त्यो बेहुली जस्तो नै अब भावुक बनाउँछ।
भावुक चाहिँ बनाउँछ, त्यो मोमेन्टले भावुक बनाउँछ
त्यस्तो त्यो छैन अब रुँदै हिँड्ने कुरो पनि त भएन नि त। हामीले त अब क्यामेरा हातमा क्यामेरा हुन्छ है, अब त्यो क्याप्चर त गर्नै पर्ने हुन्छ। उसलाई कसरी हुन्छ अझै राम्रो बनाउनु पाए हुन्थ्यो। अझ हाम्रो कोही ठाउँमा कस्तो हुन्छ भने नाच्ने गाउने हुन्छ, त्यहाँ चाहिँ रमाइलो गर्ने क्रम पनि हुन्छ। कोही ठाउँमा रुनुहुन्छ, कोही ठाउँमा रुनुहुन्न, नरुँदाखेरि पनि ओहो रुन पाए हुन्थ्यो नि उहाँलाई, कस्तो हुँदो रहेछ त्यो पनि हुन्छ फेरि बिचमा।
आजको युवाले तिम्रो नजरमा होइन एउटा समाजबाट के सिक्नुपर्छ?
होइन। समाजबाट सिक्न पर्ने कुराहरू धेरै कुराहरू हुन्छन् होइन। जस्तो मैले देखेको समाज भनेको हाम्रो एउटा परिवार हो कि, मैले चाहिँ त्यसरी बुझ्छु, परिवार हो। आफ्नो परिवारलाई सकारात्मक तरिकाले लिएर जानुभयो भने त्यो सकारात्मक नै हुन्छ होइन। नकारात्मक तरिकाले सोच्नुहुन्छ भने चाहिँ नकारात्मक नै हुन्छ। त्यस कारणले गर्दाखेरि समाजमा भइरहेका विकासको कामहरू, अन्य कामहरूलाई चाहिँ सकारात्मक तरिकाले लिएर जानु पर्यो। त्यो लिएर जाँदै गर्दाखेरि चाहिँ सबै कुरा राम्रो हुन्छ, म चाहिँ त्यसरी सोच्छु।
ठिक छ, थोरै व्यक्तिगत कुरातिर पनि आउन, के छ व्यक्तिगत कुरा? बिहा कहिले गर्ने त्यो भन्नु
बिहे यस्तो हो, मैले बिहे कहिले गर्ने
खोजिदिनुहोस् न अरे।
मैले मलाई पाएन
भन्दाखेरि मलाई एउटा कुराको याद आयो कि जन्म, विवाह र मृत्यु भन्ने चिज हामीले चाहेर चाहिँ हुँदैन होइन। त्यस कारणले गर्दाखेरि अब कहिले हुन्छ भनेर ठ्याक्कै डेट त तोक्न सक्दिनँ होइन, हुँदाको दिनमा हुन्छ।
हुन चाहिँ हुन्छ एक दिन।
लेखेपछि होइन।
लेखेका कुराहरू सबै पनि हुँदैन होइन, लेखेको छ भने चाहिँ हुन्छ, अब कर्ममा लेखेको छैन भने चाहिँ हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई।
ठिक छ ल, तपाईँहरूसँग एउटा रमाइलो एउटा तपाईँहरूको लाइफको एउटा राम्रो कुराहरू भइरहेछ कि एउटा जे होस् होइन। आज हाम्रो चाहिँ कस कुरा चाहिँ के हो भन्दा पहिला योभन्दा अघिल्ला गेस्टहरूसँग चाहिँ एउटा टपिकमै कुरा हुन्थ्यो, एउटा विषयमा कुरा। आज चाहिँ तपाईँहरूसँग चाहिँ हामी आफै एउटा परिवार पनि हो एउटा युबिटीको होइन, त्यही माथि पनि हामीले आज आफ्नो लाइफको बारेमा एउटा थोरै सामाजिक काममा कुरा गरिरहेको हौँ होइन। एउटा यो राम्रो पनि हो, मान्छेहरूलाई एउटा यसले कुराले प्रेरणा पनि दिन्छ कि। अब थोरै अब म एउटा तपाईँहरूसँग चाहिँ एउटा हाम्रो एउटा सधैँ सधैँ जसरी अघिल्ला गेस्टहरूसँग गेम एउटा गेमको यो सेगमेन्ट चाहिँ खेलिन्थ्यो, आज म तपाईँहरूसँग खेल्छु आज होइन। अब केही कुरो सोध्छु, अब तपाईँहरूलाई यो रुल पनि थाहा नै छ। अब एक शब्दमा यो एक शब्दमा दिने, व्याख्या गर्ने, एक वाक्यमा दिनुहोस्, एक वाक्यमा तपाईँहरूले दिनुहोस्।
व्याख्या गर्ने जहाँ एक वाक्यमा
सुरुमा कुसितबाट गरौँ,
जताबाट गर्दा नि हुन्छ।
जताबाट गर्दा नि हुन्छ।
त्यस्तो हुँदैन, एउटा भन्नुहोस् ठ्याक्क।
अनि तपाईँ आफैले चुज गरेर भन्नुहोस् न त,
तपाईँबाटै सुरु गर्ने कि?
तपाईँबाट सुरु गरौँ त।
होइन, म ईश्वरबाटै सुरु गरेँ, किशोरबाटै सुरु गरेँ। ल रेडी हो?
हुन्छ।
ल ओके। समाज,
परिवार, परिवार नै मैले अघि पनि भनिसकेको थिएँ नि त, समाज भनेको एउटा हाम्रै परिवार हो कि, यो परिवार नै हो समाज भनेको।
सेवा,
कर्म,
नेतृत्व,
नेतृत्व भनेको तपाईँको कस्तो हुन्छ भने आफूले गर्न सक्ने क्षमता छ भने त्यसलाई चाहिँ अगाडि लिएर आउनुपर्छ भन्ने विचारधारणासहित अगाडि आउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ मैले बुझेको छु।
परिवार
परिवार भनेको सब थोक हो, सब थोक जी।
कस्तो थोरै थोरै परिभाषा गरेर।
कस्तो हो भने परिवार भनेको पहिलो हाम्रो गुरु भनेकै परिवार हो होइन, आफ्नै घर हो होइन। घरबाट नै हामीले जे कुराहरू सिक्दै जान्छौँ हामी सेकेन्ड बाटोमा गएर बल्ल विद्यालयमा जाने हो कि। पहिला हामी घरबाट नै सिक्नुपर्छ सबै कुराहरू, घरबाट सिकेर अनि बल्ल बाहिर निस्किनुपर्छ भनेर परिवार भनेको सब कुरा हो कि। सकारात्मक सोच राख्ने गराउने पनि परिवारले नै हो, नकारात्मक सोच राख्ने बनाउने पनि परिवारले नै हो। अब परिवारले चाहिँ आफूलाई चाहिँ कसरी ह्यान्डल गरिरहेको हुन्छ भन्ने कुरामा फरक पर्छ।
माया,
माया भनेको विश्वास,
विश्वास हो माया भनेको।
विश्वास हो नि सर। यदि यस्तो हुन्छ कि माया भनेको कस्तो हो भने मैले तपाईँलाई गरेको पनि माया हो होइन, तपाईँले मलाई गरेको पनि एउटा।
ल ठिक छ, साथीभाइको माया
यदि तपाईँ र मेरोमा विश्वास छैन भने होइन त्यो चाहिँ माया चाहिँ हुँदैन कि
ठिक छ, तिम्रो हाम्रो साथीभाइको माया भयो। आजसम्म किशोरको लभ परेको परेन?
होइन। लभ भन्नाले, लभवाला माया भन्नाले अब यसको अलिकति फरक तरिकाले एन्सर दिएँ है मैले।
लभवाला माया।
लभ भनेको इङ्ग्लिस शब्द भइहाल्यो होइन, माया भनेको नेपाली शब्द हो कि। वास्तवमा भन्यो भने माया भनेकै विश्वास हो कि। विश्वास तपाईँले गर्नुभएको छ कि नै भन्नु र माया गर्नुभएको छ, विश्वास धेरैलाई गरिन्छ, माया पनि धेरैलाई नै गरिन्छ, तर त्यो कुन तरिकाको हुन्छ भन्ने कुराले फरक पार्ने कुरा हो।
ठिक छ, तिमीले गर्लफ्रेन्ड छ?
छैन त्यो त।
ल ठिक छ। युबिडी नेपाल,
युबिडी नेपाल भनेको मैले गर्दै गरेको काम हो, मेरो कर्तव्य हो भन्ने मलाई चाहिँ लाग्छ।
किशोर काफ्ले।
साधारण व्यक्ति।
Okay, thank you. तिमीसँग रमाइलो गफ। अब म तपाईँतिर आएँ, रेडी हुनुहुन्छ?
रेडी छु। Okay.
Photo,
Photo memories, movement,
video, camera,
camera गरिखाने बाटो,
परिवार।
परिवार,
ल परिवार साथी, परिवार भन्दा कति अहिले घरमा को को हुनुहुन्छ परिवारमा?
साथी। परिवारमा अहिले बाउ छोरा, अनि मम्मी बाबा भाइ छौँ अहिले।
अनि मिसेस बाहिर हुनुहुन्छ?
मिसेस बाहिर। हजुर।
ठिक छ। माया
श्रीमती
नाम भनिदिनुहोस् न।
गोमा डुम्रे।
गोमा डुम्रे।
हजुर, गोमा गएर नै एकदम उनकै कारणले चाहिँ नि अहिलेसम्म यहाँ जस यो स्थानमा आइपुग्न सफल भएको छु होइन।
ओके।
त्यस माया भनेकै अब श्रीमती नै हुन्छ।
श्रीमती कतिको मिस गर्नुहुन्छ?
मिस गर्छु, अहिले पनि मिस गरिरहेको छु।
अहिले पनि मिस गरिराख्नु भयो भन्नु है, हेर्नुहुन्छ, हेरिराख्नु भयो हामीलाई। ठिक छ। ल युबिडी नेपाल
यो नेपाल भने घर।
घर, तपाईँ त आफै प्रड्युसर पनि हो युबिडी नेपालको है।
हजुर।
ठिक छ। याम गैह्रे
याम गएर एउटा सामान्य व्यक्ति।
सामान्य।
हजुर।
Okay, thank you.
जस्तो अब हामीले यो पोडकास्ट चलाउँदै गर्दाखेरि तपाईँले होइन सबैलाई सोध्नुहुन्छ नि त, आज चाहिँ यो बताइदिनुहोस् कि रञ्जित राणा कस्तो व्यक्तित्व हो भनेर चाहिँ बताइदिनुहोस् त।
रञ्जित राणा एउटा सस्पेन्ड व्यक्तित्व हो
सस्पेन्ड व्यक्तित्व है, ल ठिक छ।
एकदम। म खासमा के भन्दा मेरो बानी के छ भन्दा मलाई अरू जस्तो देखिन चमक धमक गर्न मलाई त्यो मलाई आउँदा पनि आउँदैन, मलाई मन पनि लाग्दैन। मलाई एकदम सस्पेन्ड भएरै पर्दा पछाडि बसेर काम गर्ने व्यक्ति हो खासमा। तपाईँहरूले मलाई पर्दा अगाडि ल्याइदिनु भयो क्या, पर्दा अगाडि ल्याइदिएर मलाई अब हिरो बनाइदिनु भयो भनौँ एक प्रकारले। खासमा मलाई पर्दा ब्याक साइड बसेर काम गर्ने व्यक्ति हो होइन, म सस्पेन्ड भएरै होइन।
त्यही नै हो। ठिक छ।
होइन, तपाईँले जस्तो पर्दा पछाडि बसेर काम गर्ने भन्नुभयो होइन, तपाईँ पहिला छारी सङ्गम युवा क्लबको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, त्यो भनेको त पर्दा पछाडि बसेर गरेको व्यक्तित्व भन्न त मिल्दैन नि त।
हजुर हजुर हजुर, एक कार्यकाल चलाएको होइन होइन त्यो अनि
त्यो कुरा चाहिँ तपाईँले चाहिँ त्यो पर्दा अगाडि आउन चाहिँ कसरी मोटिभेट हुनुभयो त तपाईँ?
यस्तो छ, सामाजिक कामलाई के हुँदो रहेछ भन्दा समाजमा बसिसकेपछि अब धेरै यो जिम्मेवारी पनि हुँदो रहेछ। समाजमा बसिसकेपछि धेरै अब गाउँघरका वरिपरिका दाजुभाइहरू बुवाआमा सबैले अब एउटा युवा छ यसलाई पनि अग्रसर बनाउनु पर्यो भनेर चाहिँ अगाडि ल्याउनु हुँदो रहेछ। त्यही क्रममा म पनि अगाडि आएँ होइन। खासै त्यो अध्यक्ष बन्ने मेरो त्यो सोच पनि थिएन, त्यो पहिला सदस्य भएर पनि काम गरेको, खासमा त्यो पदमै नबसेर पनि काम गरेको संस्था हो कि त्यो हामी। अनि त्यतिखेर चाहिँ मलाई अगाडि ल्याउनु भयो, राख्नुभयो, जस एक कार्यकाल गरियो।
काम राम्रै भयो, कतिलाई राम्रो लाग्छ कति नराम्रो। यो सामाजिक काम फेरि त्यस्तो हुँदो रहेछ होइन,
एउटालाई मात्रै मन पऱ्यो, चित्त बुझाउनै अलिक गाह्रै
एउटा
चित्त पनि त्यो हुँदो रहेछ, बडा गाह्रो हुँदो रहेछ एक कार्यकाल।
हुन्छ कि। त्यो हजुरको त्यो 5वटा अम्ला एउटै छैन, एउटै साइजमा छैन भने जस्तै हुन्छ कि समाज पनि भनेको।
हजुर ए
सबै 5वटा अम्ला एउटै छैन भने समाज पनि त्यो अनुसारको चल्ने रहेछ कि एउटा अर्कै हुन्छ, एउटाले अर्कै कुरा गर्छ, एउटाले सबैले चित्त बुझाएर त सकिँदैन।
त्यही हिसाबले चाहिँ अब एक कार्यकाल राम्रै काम गरियो भन्छु मेरो नजरमा। यसरी नै अगाडि आएको हो, अब यसरी नै अगाडि छु, अझै पनि पर्दा पछाडि जस्तै छु होइन, अब परेको अगाडि अगाडि पनि आउँछु,
होइन, अहिले त पर्दा अगाडि नै आइसक्नु भएको छ नि त, तपाईँलाई त हामीले पर्दा अगाडि नै लिएर आइसकेका छौँ नि त।
त्यो त तपाईँहरूको then हो।
यो भन्दै गर्दाखेरि होइन, अघि मलाई सोध्नु भएको थियो नि एउटा क्वेसन, तपाईँको बिहे भनेर सोध्नु भएको थियो कि तपाईँको बिहे चाहिँ कहिले?
मेरो बिहे त अब यो मैले अघि यो पोडकास्ट सुरुभन्दा अगाडि मेरो पहिलो गेस्ट हाम्रो मणि न्युबाने भाइसँग थोरै उनले मेरो नरङ नाम हेरेर पात्रोमा हेरेर त्यो गरेको थिएँ कि 84 83 सालमा उनको मैले भिडियो पनि बनाएको छु, त्यो भिडियो आउँछ पनि। 83 सालमा दाइको 100% हुन्छ, हामी जन्ती गइन्छ भनेर उनले ठोक्का दिए हेरे। अब म त्यही भने अब 83 सालमा उनले भनिसकेपछि यत्तिको पण्डित मान्छे यत्तिको मान्छेले भनिसकेपछि पत्याउनै पऱ्यो।
युवा
बाँकी कुरो त अब भाग्यको खेला हो होइन, अब लेखे हुन्छ, फेरि नभए हुँदैन, फेरि 84 सालमा हेरौँला फेरि पात्र होइन के छ मणि
नलेखै हुँदैन।
भनेपछि हामी चाहिँ 83 सालमा चाहिँ जन्ती जान पाइन्छ।
अब त्यो पात्रोले हेरे अनुसारलाई चाहिँ अब जान पाइन्छ।
तपाईँले खोजेर पनि राख्नुभयो अरे, यत्तिकै हेर्छ मान्छेले त नखोजिकन राख्ने त कुरै भएन,
अब बाँकी कुरो त अब
छन् होला एक दुईटा त।
खोजेर पनि राख्नुभयो होला।
त्यसले त्यो अलिक त्यो पर्सनल कुरा अहिले नगरौँ, ठिकै छ, त्यो हुन्छ। ल ठिक छ, अब यो कुरा टपिक गरौँ बन्द गरौँ। अब बाँकी अर्को कुरो गरौँ। जस्तो यो पोडकास्ट अब हामीले त सुरु गरियो होइन, अब यसलाई अझ कसरी कुन दिशातर्फ कसरी राम्रो बनाउन जाने त्यो हाम्रो प्रड्युसरले भन्नु त।
कसरी भन्दा नि अब जसरी गरिरह राम्रो गेस्टहरू ल्याउनु पऱ्यो होइन। मेन भनेको टिमवर्क, अघि नै पनि कुरा भएको थियो हाम्रो, योभन्दा अगाडि नै कुरा भएको थियो, टिमवर्क चाहिँ हुनुपर्छ।
हजुर,
तपाईँहरूको साथ भएदेखि असम्भव भन्ने छैन, हामीले जसरी पनि लान सकिन्छ। एउटा चाहिँ गइरहेछ, राम्रो भइरहेछ अहिलेसम्म।
किशोरको नजरमा
होइन, यो यसलाई चाहिँ हामीले अघि अब दाइले नै भनेको कुराहरूलाई टिमवर्क नै हो पहिलो त होइन। टिमवर्कभित्र पनि कसरी लिएर जाने, कुन शीर्षकमा लिएर जाने भन्ने एउटा हामीले नक्सा पनि कोर्नुपर्छ कि होइन। त्यो नक्सा कोरेर हामी तिनजनाको सहमतिमा सल्लाहमा ल यो पोडकास्टलाई चाहिँ यसरी लिएर जाऊँ है भनेर हामीले कोअर्डिनेट गरेर काम गरियो भने चाहिँ त्यो चाहिँ सक्सेस हुँदै जान्छ, अगाडि बढ्दै जान्छ होइन। को गेस्ट लिएर आउने भन्दै गर्दाखेरि पनि हाम्रो यो समाजलाई काम गरिरहेका व्यक्तित्वहरू पनि हुनुहुन्छ कि, विभिन्न तहका व्यक्तिहरू हुनुहुन्छ, प्लस व्यवसाय पनि गरिरहनु भएका हुनुहुन्छ। उहाँहरू चाहिँ पर्दामा चाहिँ हुनुहुन्न कि, अलिकति ओझेलमा परिरहनु भएको छ। उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि भए पनि हामीले उहाँहरूलाई लिएर आएर भए पनि अगाडि बढ्दै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
ठिक छ, ल्याउने पोडकास्टमा एउटा पोडकास्ट भनेको एउटा के विषय अन्तर्गत बसेर कुरा गर्ने एउटा माध्यम हो, एउटा थलो हो भन्छु म होइन।
त्यही नै
त्यही भएर हामीले चाहिँ के हुनुपर्छ भने
पोडकास्ट भनेको कस्तो भने रञ्जित सर, आफ्नो मनको कुराहरू पोख्ने एउटा ठाउँ पनि हो कि। इन्टरभ्यूमा जस्तो चाहिँ हुँदैन कि, पोडकास्टमा भनेको खुलेर कुरा गर्न पाइन्छ।
हो हो
त्यो कुराले गर्दाखेरि चाहिँ मनमा लागेका कुराहरू खुलेर कुरा गर्न पाइन्छ।
मनमा लागेका कुराहरू भन्न पाइयो,
त्यो कुराले गर्दाखेरि चाहिँ त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ नि त, कतिपय मेरो आवाजहरू मैले राख्न पाएको छैन भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि लिएर आएर सँगसँगै हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम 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 राम्रो। हाम्रो पोडकास्टको उद्देश्य भनेकै त्यही हो होइन, त्यही हो।
उद्देश्य भनेको त्यही नै हो।
त्यस्तै मान्छे ल्याउनु पऱ्यो, अगाडि ल्याउनु पऱ्यो, उनीहरूको मनको कुरा सुन्न पऱ्यो होइन। एउटा हेर्ने मान्छेलाई पनि यस्तो लागोस् कि होइन एउटा टपिकमा कुरा भइरह, एउटा कसै कुरा होइन, वाह बवाल त्यो चाहिँ दामी छ होइन, राम्रो काम गरिरहन् भन्ने होस्। त्यही फिडब्याक पनि आइरह, राम्रो भइरहेछ, बिस्तारै सुधार हुँदैछ।
होला,
1 एपिसोड 2 एपिसोड 3 एपिसोडसम्म आइसकेको छौँ होइन। अब यो चौथो एपिसोड भयो, अब पाँचौँ हजुर, राम्रो सुधार हुँदैछ, हुन्छ।
हेर्दै जाऊँ। अब पछि अब सुधार अलिकति के जति पछि गयो त्यति सुधार गराउने हो, गर्ने हो होइन। हाम्रो प्रयास चाहिँ नि एकदम प्रयास जारी नै छ।
त्यो त
हामी पनि
अब
प्रड्युसरकै हातको जिम्मा हो,
यस्तो हो, हामी पनि अब सिक्दै हो, सिक्दै गरेका कुराहरूलाई।
होइन, प्रोड्युसर मात्रै भनेर हुँदैन कि, म्यानेजिङमा फरक पर्छ होइन।
हामी त अलवेज अगाडि छौँ नि। त्यसलाई त अब प्रड्युसरले कतिको अब
म्यानेजिङमा हुनु पर्यो। प्रस्तोताले अब कसरी कुन आकारमा कसरी क्वेसन सोध्नुहुन्छ भन्नेतिर पनि जान्छ, क्यामराम्यानहरूले कसरी खिचिदिनुहुन्छ भन्नेतिर पनि जान्छ, एडिटरको हातमा पनि हुन्छ, एडिटरले कसरी एडिट गरिदिइरहनु भएको छ भन्ने त्यो निरीक्षण पनि हुनुपर्छ हाम्रो भनिसकेपछि।
क्यामेराम्यानको पनि आज ठिक छ, क्यामेराम्यान भन्दा आज क्यामेराम्यानहरूको पनि एकदम ठुलो हात छ। हामीले छुट्याउने नामहरू अब हाम्रो राजकुमार सर, मणि भाइ, उदा सुमन भाइहरू पनि छन् होइन।
होइन,
ठिक छ, ल अन्त्यमा के भन्न चाहन्छौ?
अन्तिममा त अब
आफै अरू बेला आफै क्यामेराम्यान भएर बसेको थियो, आज आफै गेस्ट भएर आएको छौ होइन?
गेस्ट भन्नु मिल्दैन क्या सर हामीलाई त, हामी त किनभने हामी यही कर्ममा लागेको व्यक्ति हो,
आज त गेस्ट हो, आज गेस्ट हो, के भन्न चाहन्छु अन्त्यमा के छ?
आफैले आफैलाई गेस्ट बनाउनु मिल्दैन होइन। अब के भन्न चाहन्छु भने हाम्रो यो च्यानललाई माया गर्नुहोस्, हामीलाई माया गर्नुहोस् होइन। हामीले सकेसम्म सकारात्मक कुराहरू नै फ्याँक्ने कोसिस गर्ने हो होइन, नकारात्मक कुराहरू अब काम गर्दै जाँदाखेरि कतिपय कुराहरू मिस्टेक पनि हुनसक्छ, त्यो मिस्टेक भएको कुराहरूलाई सिक्दैछन् केटाहरू भन्ने चाहिँ सोचेर होइन सल्लाह सुझाव पनि दिँदै जानु होला भन्ने चाहिँ म चाहन्छु।
मेरो मात्रै रहेछ क्या,
याम sir,
like subscribe गरिदिनु होला होइन, युबी नेपाललाई एकदम माया गरिदिनु होला। हामी पनि अब नयाँ हो, केही सुधार गर्नुपर्ने छ भने भनिदिनु होला होइन, यसरी गर्नु पऱ्यो साथीभाइ दिदीभाइ अब को कोले भन्नुहुन्छ त्यही अनुसार चाहिँ हामी त्यो अनुसार अगाडि बढ्छौँ।
Okay, thank you so much है तपाईँहरूलाई आज मेरो पोडकास्टमा गेस्ट बनेर आइदिनु भयो, एकदमै खुसी लाग्यो, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। गेस्ट भन्दा पनि हामी अब एउटा टिम।
हामी एउटै टिमै हो, अब हामी त गेस्ट भन्नु मिल्दैन, मैले अघि पनि भनिसकेको थिएँ guest.
Okay, thank you Mani.